भर्खर ल जय शम्भु, रक्षा गर्नु सबैजनाको। केटीहरू त्यस्तो हदसम्म माया गरेर यस्तरी हुँदो रहेछ भन्ने के मैले त्यहाँसम्म देखेको थिएँ। शिवरात्रिमा यस्तो हुन्छ? यो त देउसी भैलोमा होइन र? ल सहन सकेन भने मान्छे अन the spot dead भइहाल्छ नि त होइन? त्यही भएर त्यो कुरालाई ल हाम्रो गाडी चाहिँ यही हो है त, गाडी यही हो। हगो कपडा आदि खोलिदिएर त हुन्छ नि, प्राइभेट पार्टहरू पनि यस्तो के। भालुपहाडको डाँडो जति जलेर पुरै डढेलोले सखा भएको छ। अब यो घाँस आउनको लागि पनि राम्रै हो हुनलाई। अब अलिकति अब वेदर वाइज हेर्ने भने यसलाई very harmful for the people होइन। अब त्यही हो, केही कुरामा घाटा छ त केही कुरामा नाफा छ भने जस्तो हो कि होइन। यस्तै हो, यस्तै हो साथीहरू। ल है साथीहरू, एकदम खुसीको खबर, एकदम खुसीको खबर आइरहेको छ। मम्मीलाई म भन्न गइरहेको छु, let's see the reaction है त। मम्मी कहाँ हुनुहुन्छ? ए क्या भयो त? म पोखरा आउँदैछु, सुन्नु न, के अरे भर्खर फोन गरेको थियो। के अरे? बुझिनँ। ल आइहालेँ, ल आइहालेँ, म भालुपहाड कटेँ ल। सो नेपालको झन्डा फरफराउँदै जय नेपाल एन्ड ह्याप्पी महाशिवरात्रि। आज शिवरात्रिको दिन है। जय शम्भु, जय भोलेनाथ सबैजनालाई होइन महाशिवरात्रिको अब सबै भगवान्को शिवको रूप नै हुन् सबै भगवान् होइन। सबै भगवान्लाई भनौँ भन्दा पनि महाशिवरात्रिको मङ्गलमय शुभकामना सबैले। आज अब स्वच्छ मनले मन्दिर जाने, यताउता गर्ने, सबै कुरा माग्ने गरिराख्नु भएको छ होला। हाम्रो नि सानो र सानो हात्ती तल मम्मीहरू भाउजू सबैजना मन्दिर गएको छन् है त। अलिकति विस माग्नको लागि हुन्छ नि त। आजको दिन भनेको पवित्र दिन मानिन्छ र I think आज शिवरात्रि भनेपछि हामी रुम सरेको, रुमभन्दा पनि हाम्रो घर बनाएर सरेको अलमोस्ट 12-14 वर्ष, 13, 14, 15 वर्ष छोइसक्यो होला मेबी। Because शिवरात्रिको दिनै शुभ मानिन्छ, बिहा गर्न पनि शिवरात्रिको दिन हुन्छ। अनि त्यसपछि घर गृहस्थीहरू जस्तै जग राख्ने, जस्तै घर सर्ने इत्यादि इत्यादि हुन्छ नि त। शुभ कामहरू चाहिँ आजको दिनमा एकदम शुभ पवित्र मानिन्छ। त्यो भएर आजको दिन हामी पनि घर सरेको थियौँ र आजको दिन मलाई एकदम खुसीको खबर मिलिरहेको छ कि साथीहरू, लिटरल्ली के एकदम खुसीको खबर। त्यो खुसीको खबर म तपाईँहरूलाई सेयर गरिदिनेवाला छु है त। Thank you, thank you so much God. यति दिन वेट पछि बल्ल फाइनल्ली एकदम खुसीको खबर काना परेको छ। That's literally make for me happy है त। अनि यहाँको बाटो फेरि खत्तम छ है त। एन्ड हेलो एन्ड नमस्ते, होप सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै। Welcome back to the channel, a new day new vlog. Today is very special Mahashivratri है त। यता माथि पनि कतै बाटो जाँदो रहेछ। सो राइट now time भएको छ 11:05 है त। I think आजको दिन मेरो लागि एकदमै खुसीको दिन जस्तो मानेको छु मैले है। That like wait is enough भने जस्तो भयो कि है। द्याट्स म त्यो कुराहरू अगाडि गएर सेयर गर्ने होला छु नै है। एकदम खुसीको खबर मैले मम्मीलाई सुनाइदिइसकेँ, सानो हात्तीलाई सुनाउन, उसलाई एकछिनमा कल गर्छु, उसको रियाक्सन पनि हेरौँ के हुन्छ कसो हुन्छ। अनि म चाहिँ अहिले पोखरा जाँदैछु। पोखरा किन भन्नुहुन्छ भने because आज हामी काठमाडौँ जाने हो है। आज हामी काठमाडौँ जाने हो, काठमाडौँ जाने काम छ। I don't know हामी साधन लिएर जान्छौँ कि नै, no idea, still fix decision भएको छैन। सो let's see के हुन्छ कसो हुन्छ हेरौँला त्यो पनि। अनि आज महाशिवरात्रि यसो अलिकति हुन्छ नि त, माहौल के छ कसो छ, शिवजीको भक्तहरू अब सबैजना मन्दिर जाने, दर्शन गर्ने, व्रतहरू, चोखनिष्ठा के के हुन्छ नि त, अब सबै कुराहरू गर्ने गरिराखेको हुन्छन् सबैजनाले। मैले पनि केही त खाएको छैन, खाएँ त फेरि बिहान अम्लेट र ब्रेड अनि दुध हालेको चिया, त्यसपछि के भन्छ अरे अर्को तैँलेको भाइरल बिस्कुट त्यो खाइदिइसकेँ मैले। अब चिज खाइदिइसकेँ भनेपछि म I don't know चोखो भयो कि भएन, म जुठो भइसक्यो होला, तर दर्शन गर्न केही हुन्न है, सफा मन छ भने दर्शन गर्न केही फरक पर्दैन। त्यही भएर म जाँदैछु हाम्रो माथि शिवको, अब कता हुन्छ शिवको, शिव मन्दिरतिरै जान्छु होला माथि पोखरा हाम्रो पुम्दी कोटको है। एकदम खुसी लागिरहेको छ साथीहरू, वेट is over है। मलाई एकदम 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 भन्दा पनि एकदमै खुसी लागेको छ। Like what I want actually I get जस्तो भइरहेको छ के। लाइफमा धेरै सङ्घर्ष गर्न छ, धेरै कुराहरू गर्न छ, धेरै अगाडि बढ्न छ है। I don't want के हुन्छ नि त्यो टाइम कि त्यो लाइफमा फर्केर हेर्दा त्यो what I miss, what I हुन्छ नि त, के मैले भुलेँ, त्यो चिज चाहिँ मलाई रिग्रेट चाहिँ नहोस् के होइन। I want to survive each and every moment के। मेरो दुःखको टाइम पनि, सुखको टाइम पनि, स्ट्रगल टाइम पनि, everything what I face that only I know के। अहिले मैले के फेस गरिरहेको छु त्यो अन्ली मलाई मात्रै थाहा छ। त्यो म भोलिको दिनमा सबै कुरा एक्सप्लेन गर्नेवाला छु। स्टे ट्युन फर त्यो सिनारियो, त्यो पार्टहरू, त्यो क्लिपहरू र त्यो कुराहरू पनि होइन। तर मलाई पुरै के पुरै वाकल्नै मन छ क्या, मेरो मनमा भएको ती दुःखका कुराहरू के पुरै वाकल्न मन छ के। Let's see है त, टाइम मिल्यो सबै कुरा भयो भने म सबै कुरा भन्नेवाला नै छु। स्टे ट्युन फर त्यो टाइम पनि हुन्छ नि त। किन भिडियो हालेन, किन कहाँ गयो, यो हरायो, गायब हुन्छ, 2 दिन भिडियो हाल्छ, 10 दिन गायब हुन्छ, हप्तामा एकचोटि भिडियो हालिदिन्छ, महिनौ गायब हुन्छ। लिटरली हिजोको दिन, हिजोको रात भनौँ न, मैले युट्युब स्टुडियो नै मैले डिलिट गरेर राखेको थिएँ क्या। अनि मैले हिजो डाउनलोड गरेँ है, हिजोको दिनसम्म मैले डिलिट गरेको थिएँ, हिजोको दिन मैले डाउनलोड गरेर हेरेँ है। अनि इन्स्टामा म्यासेजहरू हुन्छ नि त, पर्सनल्ली पनि कति मान्छेले मलाई भन्नुभएको थियो भिडियो किन नहालेको, भिडियो किन नहाल्दा, कन्टिन्यू हाल्नु न यार, हुन्छ नि त, गर्छु भनेर हिँडेपछि गर्नु पऱ्यो नि त दाइ अलिकति भन्ने जस्तो के बुझ। म आफूले आफूलाई मोटिभेसन गर्नुभन्दा, मोटिभ गर्नुभन्दा पनि अरूले चाहिँ मलाई एकदम मोटिभ दिइरहेको छ क्या। त्यो कुराले गर्दा एकदम हौसला आइरहेको छ। अब चाहिँ I try my best, यस्तो दामी दामी भिडियोहरू not nationally कि इन्टरनेसनल्ली पुऱ्याउँछु कि म यो भिडियोहरू। हेर्नु न, सबैलाई यहाँको मात्रै होइन, म इन्टरनेसनल कुराहरू देखाउन खोजिरहेको छु। त्यो फाइनल्ली वेट is over भइसकेको छ। त्यो सबै कुराहरू म तपाईँलाई एक्सप्लेन गर्नेवाला नै छु। आज यस्तो भित्रैबाट यति खुसी भएको छु भन्ने त मलाई सीमा छैन के, लिटरल्ली के साथीहरू होइन। यो खुसीमा आँखा नलागोस् भन्छन्, धेरै एक्सप्लेन गर्यो, धेरै कुराहरू गऱ्यो, धेरै कुराहरू यो सोच्यो भने इभिल आई भन्ने कुरो नै हुन्छ, कसैको आँखा लाग्छ। So this matter close in this time है त। म अगाडिको भिडियोमा, अगाडिको क्लिपमा कहाँ छ, के छ, कसो हो, के हो कुरा, सबै कुरा तपाईँहरूलाई म एक्सप्लेन गर्नेवाला नै छु। अहिले जस्ट जाउँ, आजको यसो अलिकति भने राइड इन्जोय गरौँ र मन्दिर पनि दर्शन गरौँ। मैले पनि गर्छु र तपाईँहरूलाई पनि गराउँछु। सबैजना त जानुभएको छ होला मन्दिर, अफकोर्स म चाहिँ गएको थिइनँ, अब म जान्छु है त। म आज छाङछाङदी जाने भन्ने सोच गरेको थिएँ बिहान। सानो हात्ती मेरो सानोलाई तल मम्मी भाउजू सबैजना गएको छन् है, उनीहरूसँगै जान पर्ने रहेछ। म पनि ठिकै छ, केही छैन, जे हुन्छ राम्रोको लागि हुन्छ। मेबी उता गएको मेरो यता काम मिस हुन्थ्यो, त्यही भएर म चाहिँ जान सकेन। मेरो अरू पर्सनल कुराहरू पनि, कामहरू पनि धेरै छ के, त्यही भएर हो। पल्सरमा है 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 अघि अब सानो हात्तीलाई फोन लागेको थिएन है, घरबाटै मैले ट्राई गरेको, फोन लागेको थिएन, अहिले फोन लागेको छ। Let's see her reaction कस्तो हुन्छ, फोन रिसिभ पो हुन्छ कि नै। अब पूजा गर्न लागेको छ होला, नानी छ, भ्याउँदैन, गाह्रो हुन्छ है। फोन उठेन होइन, फोन उठेन। सानो हात्तीले आफै फोन गर्यो है। हेलो हेलो, कहाँ हो? म पोखरा जान लाग्यो। मम्मीहरू अहिले आउँछ। अनि पूजा भ्यायो हो? पर्स मैले त हेरेन, मैले त हेरिनँ, थाहा छैन मलाई त। मम्मीहरू आउनुहुन्छ होला अहिले। अनि सुन्न, के अरे ऊ भएछ के, के अरे त्यो उस भएछ के, के भन्नु सुनेनस्? सुनेनस्?
हेलो, सुनेन? अँ, भर्खरै फोन आएको थियो। अँ, अहिले कल गर्छु ल, अहिले पक। ल, म गएको है। फेस टु फेस भएको भए चाहिँ अलि अर्कै रियाक्सन हुन्थ्यो, फोनमा अलिकति उस भयो, because त्यहाँ एकदम भिड छ, मन्दिरमा छ, भिड छ, त्यही भएर उसलाई सुनाइ पनि राम्रोसँग दिएन क्या। तर ऊ चाहिँ खुसी चाहिँ भएको, I know, I know very very well. यो हो नि त रमाइलो होइन, एक्लै रमाउन सिक्नुपर्छ भन्थ्यो, हो रहेछ साँच्चै साथीहरू। सही हो, सही हो। एन्ड साथीहरू, भेरी सुन मनाङ मुस्ताङको भिडियोहरू पनि आउँदैछ है त, अन the way भनौँ है। अब fix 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 Manang मुस्ताङको video very soon आउँदैछ है त। अनि एकदम लङ टुर, लङ टुर, एकदम लङ टुर पनि हुँदैवाला छ। So stay tune for everything, I will show you everything के। अब चाहिँ हेरौँ न एकदम खुलेर सब के होइन, like everything that what I want to show के हुन्छ नि। म यो फिल्डमा आएको, म यो फिल्डमा गर्न खोजेको सबै कुराहरू म चाहिँ सो गर्नेवाला छु, तपाईँहरूलाई देख्न मिल्नेवाला नै छ। I don't know, मेरो मनमा भएको खुसीको कुराहरू मैले सबै एकैचोटि निकालिदिएँ कि जस्तो लागिरहेको छ है। भोलिको लागि त राख्नु पऱ्यो नि केही, जस अहिले यति नै है त। अगाडि जाउँ है त, अगाडि अब मन्दिरमा गएर दर्शन गर्ने यताउता गर्ने काम गरौँला। अब मैले अब हुन्छ नि त, मैले के के नुनिलो चिजहरू, गुलियो चिजहरू अब खाइसकेँ है। अब पूजा गर्न नभए पनि दर्शन गर्न त भइहाल्छ नि, मन सफा भएपछि होइन। त्यही भएर म र हजुरहरू साथमा मिलेर दर्शन गरेर आउँला। के छ त नि, आज उखु पड्काउने हो, तर आज भ्याइन्छ कि भ्याइँदैन I don't know, तर उखु पड्काउने हो क्या आज। जय शम्भो, जय शम्भो। साथीहरू, तपाईँहरूलाई कतिले लाग्छ होला है त्यो बालेनको के मिसन 84वाला यहाँको भिडियो है त, यहाँको फोटो है। हाम्रो यो के भन्छ यो खड्केटारीभन्दा माथि भन, कुबिन्डेभन्दा तलपट्टि भनौँ न। Mission 2084, everyone know है, everyone should be know के। अब we should be wake up के, सधैँ निदाएर बसेर सुतेर बसेर भएन क्या साथीहरू है। We have to fight for our rights, सबैजना फाइट गर्नुपर्छ यो पालि है। This is the last dance भन्छ नि। Every World Cup when we see के एउटा एउटा प्लेयरहरू रिटायर हुँदाखेरि हुन्छ नि त, लास्ट डान्स, लास्ट डान्स भनिन्छ नि त, त्यो विन जित्नको लागि के। त्यस्तै जस्तो Mission 2084 is last dance for us है, for whole Nepali, for whole Nepali. We should to think about one time कि यो विषयमा चाहिँ, यो कुरामा चाहिँ है, there is no second chance भयो यार। यार म यार यसरी कहिले पनि रोक्यो भने म रोक्दिनँ यार साथीहरू, लिटरली म रोक्दिनँ। यस्तो अप्ठ्यारो पार्छ यो मान्छेहरूले है। एकचोटि मलाई लास्ट तनाव भएको छ कि न्यु इयरको टाइममा लेक साइडमा हो क्या, एउटा ड्रिङ्क गरेको लेडी है, मलाई रुमसम्म छोडिदिनु भन्यो है। तपाईँहरूलाई मैले I think यो कुरा भनेको थिइनँ होला, मेरो पहिला भिडियोको गोप्रोमा पनि अलिकति क्लिप छ होला, maybe I don't know, reset गर्दा गयो कि गएन। लिटरली यहाँ यस्तो रोएर सुतेर बसेको छ त्यो एउटा केटा है, यस्तो नमजाले हानेको लात्ती लात्तीले हातै हातैले त भएको कौडा आदि खोलिदिएर त हुन्छ नि, प्राइभेट पार्टहरू पनि यस्तो के त्यो पब्लिक उस ठाउँमा यस्तो तानिदिइरहेको के, यस्तो मलाई कस्तो ठिक। अब हान्न त मन लागेको थियो कि त्यो केटालाई है, हान्न मन लागेको थियो। अब हाम्रो दुइटाको, हामी दुइटा बोयफ्रेन्ड गर्लफ्रेन्ड हो, तँलाई बिचमा किन आउँछस् भन्ने कुरा गर्छ क्या उसले। अनि त्यो भएर भयो कि भयो भनेर मैले त्यो लेडीलाई त त्यो हुन्छ नि त, उहाँलाई चाहिँ मैले सेफ तरिकाले उहाँको रुमसम्म, बाहिर गेटसम्म छोडेर अनि म रिटर्न भएको छु के। मेरो लास्ट टाइमको न्यु इयर लागि खल्लो के, लिटरल्ली के, मेरो लागि त न्यु इयरै भन जस्तो फिल भएको के। बहिनीहरू भाइहरू है सबैजना हामी होल हाम्रो टिम हुन्छ नि त, पहिलाको मेरो टिम तपाईँहरूलाई थाहा छ, सबैजना हामी न्यु इयर मनाउने भनेर गएको है। न्यु इयर मनाउने भनेर यो स्टार्ट अफ गर्छु र अनि भन्छु है त साथीहरू है, सरी है, अलिक नोइज हुन्छ कि यसले। अनि हामी न्यु इयर मनाउने भनेर गएको लेक साइड है, हामी already we have been late के होइन, उहाँ लेक साइड पुग्दा पुग्दा कहीँ बसेको थियो, जाँदा पनि ढिलै गएको थियो, जाने प्लान थिएन, अन the spot ल जाऊँ भनेर ग्रुप मिलाएर हामी गएको थियौँ। अनि जाँदा जाँदा हामी ढिलो भयो, पार्किङ गर्ने ठाउँ नपाएर यसै घुम्दा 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 त्यो जाममा झन् औडा भएको थियौँ। अनि गल्ली गल्ली बिचबाट छिर्यौँ र त्यो लेडीलाई, उहाँलाई चाहिँ हामीले भेटेको थियो क्या। अराउन्ड उहाँको एज चाहिँ मेबी अराउन्ड 30, 28, 30 यस्तै अराउन्डको थियो होला है। I forget her name. अनि त्यस्तै भएको थियो कि ड्रिङ्क, ऊ चाहिँ ड्रिङ्क गरेर बसेको, अनि ऊ चाहिँ ड्रिङ्क गरेर बस्दाखेरि रोयो क्या। अन्त मलाई एकचोटि कल गर्न मोबाइल दिनु न भनेर मेरो भाइलाई माग्यो। उसँग उसको पर्स, एटिएम सेटिएम भएको पैसा हुन्छ नि त, आफ्नो पर्सनल कुराहरू सब लिएर हिँड्दै गयो अरे। होटेलमा बसेर खाएको, रेस्टुरेन्ट बसेर खाएको, अनि साथीहरूलाई पनि बोलाएर सँगै बसेर खाएको अरे। अनि ऊ म आइहाल्छु भनेर उसको हरेक सबै कुराहरू लिएर हिँड्दै गयो अरे। मान्छे गायब, कहाँ हो के हो के अत्तो पत्तो छैन, फोन गर्दा नउठाइदिने अरे। अनि लेडी चाहिँ खाइराखेको बियर हुन्छ नि, त्यो लिएर चाहिँ रेस्टुरेन्टबाट बाहिर निस्केर कहीँ गएर बसेको रहेछ। त्यहाँ गएर भेट भएको हामीसँग। अनि यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर सबै एक्सप्लेन गर्यो। मलाई मेरो रुमसम्म छोडिदिनु न भनेर उसले भन्यो। अनि मसँग पैसा पनि छैन, अलि टाढा छ रुम पनि भन्यो। ओके भनेर भाइहरूलाई पठाइदिन खोजेको थिएँ। अनि भाइहरूले, मेरो सानो सुजना बहिनीले चाहिँ दाइ यिनीहरू गयो भने हराउँछ, हजुर गएर छोडेर आइहाल्नु भनेर मेरो बहिनीले भनेर अनि म गएर छोडेर आएको थिएँ कि, छोड्न गएको थिएँ। बिचमा फोन गर्छु भनेर मेरोबाट कल गर्यो अनि उठायो। उठाएर अनि कहाँ छस्, म आउँछु तँलाई भेट्न, म लिन आउँछु तँलाई, त्यहीँ बस भन्यो। अब अफकोर्स अब भइरहेको कुरालाई किन बिगार्नु पऱ्यो भनेर मैले पनि वेट गर्नु न त, यहीँ उहाँ आउँदै हुनुहुन्छ अनि गएँ भइहाल्यो नि भनेर भनेको। अनि त्यहाँबाट मेबी अराउन्ड 2 किलोमिटर टाढै गइसकेपछि उसले कल गरेपछि उसलाई बोलायो अनि ऊ पनि आयो। आएपछि डाइरेक्ट आएर पछाडि स्कुटरमा बसिरहेको थियो यार। लिटरली के यस्तो नमजाले कपालमा समातेर तानिदिएको त्यो पुरै के। मैले यसरी उसले मेरो हातमा हुन्छ नि त, यहाँ तिमी नसमातेको भए मेरो यहाँ जकेट पनि च्यातिएको छ क्या साथीहरू। यही जकेट हो I think, कता च्यातिएको छ क्या अलिकति त लङले उसले तान्दाखेरि। अनि यहाँ लड्दा लड्दै पुरै मैले यस्तरी समातेँ क्या, हुन्छ नि त, उसको हात चाहिँ मेरो हातमा पऱ्यो अनि ऊ लड्नबाट बच्यो अनि झऱ्यो। झरेर आफ्नो कपाल सपाल मिलायो, कपाल सपाल मिलायो। अनि त्यसपछि दुईजनाको कलाकल यताउता भयो। अनि तँ यसरी धोका दिने, तैँले यसरी मलाई छोडेर एक्लै छोडेर हिँड्ने, तँ यदि साथीसँग हिँड्नु थियो भने मलाई किन बोलाइस्, यस्तो उस्तो। अब हुन नि हो, अब दुईजना टाइम स्पेन्ड गर्ने भनेपछि साथी कि त साथीसँग हिँड्नु पऱ्यो कि उसँग हिँड्नु, कि दुइटैसँग मिलाएर हिँड्न सक्नु पऱ्यो होइन। अनि त्यस्तो त्यस्तो कुराले चाहिँ एकदमै यस्तो यस्तो रोकेको नि त्यो लेडी भन्ने कुरो लिटरली के I can not forget त्यो मोमेन्ट के। केटीहरू त्यस्तो हदसम्म माया गरेर त्यस्तो रुँदो रहेछ भन्ने के मैले त्यहाँसम्म देखेको थिएँ क्या। अनि त्यही भएर यो लिफ्ट दिने काममा चाहिँ म चाहिँ एकदम टाढा साथीहरू, लिटरल्ली जोसुकै होस्, चाहे रिसाउन् चाहे खुसाउन् होइन, गाली गरून् आशीर्वाद दिउन्, I don't care के, म यो लफडा पर्नेवालामा छैन। कोही रक्सी खाएर बुस होला, स्कुटरबाट झर्दै झरेन अनि हात छुटेर भक्लक्क लडिदिएर रोडमा, अब रोड हो यार, जे पनि हुनसक्छ। टाउको प्याट्ट एक ठाउँमा लायो भने मान्छे सकिनलाई मुटुमै गएर भाला हान्नु पर्दैन क्या, कुनै पनि पार्टमा नराम्रो तरिकाले केही चोटले लाएर त्यो सेन्सरले के हुन्छ नि त, त्यो चोट सहन सकेन भने मान्छे अन the spot dead भइहाल्छ नि त होइन। त्यही भएर त्यो कुराहरूलाई ख्याल गर्नुपर्छ। कसैलाई पनि लिफ्ट दिँदाखेरि अलिक ख्याल गरेर लिफ्ट दिनु होला, because of your take your own risk है, म त यही भन्न चाहन्छु। अब हुन्छ नि त, कोही स्कुलको लागि ढिलो भएको छ, इक्जाममा ढिलो भएको छ भने त्यस्तोलाई सोचेर सम्झेर लैदिँदा हुन्छ है, त्यो पनि विचार गरेर, नत्र भने माहौल ठिक छैन क्या साथीहरू, लिटरली भनेको। अहिले कसैलाई हुन्छ नि त, राम्रो गर तिमीलाई लिटरली त्यही फर्केर नराम्रो हुन्छ हुन्छ के। त्यही भएर राम्रो गर्नेको चक्करमा आफ्नो नराम्रो नगराउनुहोस्, मेरो भनाइ चाहिँ है। कुरा गर्दा गर्दै म त के भन्छ, खानी खोला ठुल्ढुङ्गा के हो, फोर्से खोला के हो, म आइसकेको छु म त यार। ल ठिक छ है त, गफ धेरै भयो, not a गफ, this is the real thing. अहिले कुरामा कुरो निस्किँदा मैले कुरा गरेको है। यस्ता कुराहरू कति छ कति छ साथीहरू, गर्ने भने एउटा फिल्म बन्छ लिटरली, एउटा लेखेर दियो भने एउटा निर्देशकले यो फिल्म बनाउँछ मेरो स्टोरीमा, ल लिटरली। ल यस्तो स्मुथ भयो। फेरि अस्ति मैले स्कुटर खोलिदिएको है, दामी स्मुथ भयो क्या। खोलिदिएको भन्दा पनि त्यो अलिकति साउन्ड थियो नि, त्यसलाई ब्यालेन्स मिलाइदिएको, बवाल, पिकअप पनि बवाल, तान्न पनि खतरा भएको छ क्या त्यो। इभन अहिले तेल अलिकति बढी नै दिने जस्तो मलाई फिल भएको छ। सो राइट now time भएको छ 11:41 है त। जय शम्भु, जय शम्भु, जय भोलेनाथ, कृपा गर्नुहोला हे भगवान् सबैको। भक्तजनको भिड छ है त। जय शम्भु, जय भोलेनाथ। अनि लिटरली भन्नुपर्दा साथीहरू है, आज म यति छिटो आउनेवाला होइन क्या आज पोखरा, मेबी अराउन्ड 5 बजेतिर म आउनेवाला सोच हो, 4:30तिर हिँड्छु, 5 अराउन्ड 5:30सम्म म पोखरा आउँछु भन्ने सोचेको थिएँ। घर खाना बनाउन झ्याउ लगाएर म पोखरा आएको के लिटरली भनेर किन ढाँट्नु पऱ्यो है, because mummy अस्ति आउनुभएको नि त पोखरा, दिदीकोमा हुनुहुन्छ, यतै बस्नुभएको है। अनि आज सानो हात्ती मन्दिर गयो, तल घरमा पनि मम्मी भाउजूहरू सबै मन्दिर गयो है। अनि खाना बनाउनै झ्याउ लाग्यो के, त्यही भएर म छिटो आएको र पोखरा आउनुको रिजन भनेको म खाना खानको लागि हो के। किन ढाँट्नु छ र यार, भएको कुरो रियालिटी कुरो होइन, फ्याक्ट कुरो गर्ने हो। अब खानासाना खाऊ अनि त्यसपछि I don't know यसमा जाने प्लान, काठमाडौँ यसमा जाने प्लान बनाउँछौँ अथवा मेबी the उयो होइन त बाउस the ticket, अब टिकट काट्न पनि सकिन्छ मेबी, नो आइडिया। अब गएर डिस्कस गरेपछि थाहा हुन्छ ज्वाइँ र म जाने हो कि ज्वाइँ म बहिनी जाने हो कि को को गइन्छ, तिन चारजना गइन्छ होला मेबी, नो आइडिया। दुईजना यसमा जाने, दुईजना गाडी जाने भन्ने सोच थियो, तर मेबी I don't know के हुन्छ, हेरौँ है त। Because Kathmandu पुगेपछि धेरै काम छ कि, यता जाऊ उता जाऊ यहाँ जाऊ त्यहाँ जाऊ, यता गर यसो गर, त्यसलाई भेट उसलाई भेट, यहाँ गर त्यहाँ गर भन्दा अन्त हुन्छ नि त, पठाउ खोज्दा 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 झ्याउ अल्छी हुन्छ र आफ्नो साधन लगेपछि त सजिलो हुन्छ भनेर मैले चाहिँ लान खोजेको थिएँ। I don't know त्यो पोसिबल हुन्छ कि हुन्न, let's see, हेरौँ अब है त। शिवरात्रिमा यस्तो हुन्छ, यो त देउसी भैलोमा होइन र। ल है त, नेप बाइकर आशिष है, सब्सक्राइब हान्ने ल है, माथि खाउँ है। यस्तो रमाइलो हुन्छ बजारमा। हुन त हामीले पहिला पहिला भैली खेल्ने बेलामा चाहिँ बाटो छेक्थ्यौँ क्या गाडीहरू है। अब बजारतिर अब आफ्नो सिस्टम तरिकाले गर्ने, हाम्रो चाहिँ यो चाहिँ थाहा थिएन है। त धेरै ठाउँमा गर्छ है, धेरै ठाउँमा गर्छ भन्ने मैले चाहिँ देखेको छु। अनि आज चाहिँ रियलै फेस गरेँ, भाइहरूले चाहिँ पुरा रसी लिएर पुरै बाइकहरू रोक्दै पैसा माग्दै होइन। त्यही हो बालापनको खुसी, बालापनको इन्जोयमेन्ट भनेको यही हो क्या साथीहरू। भोलि खोजेर नि पाइँदैन, म त्यो उमेरमा जान्छु भनेर नि पाइँदैन होइन। Even you are billionaire, you are most rich in the person in this planet होइन। जति नै धनी हुनु, जति नै तपाईँसँग सम्पत्ति होस्, यो मोमेन्टहरू, यो हुन्छ नि त, यो ह्याप्पिनेसहरू कैद हुनुपर्छ, अहिले जिउनुपर्छ क्या, भोलि त सम्झिने हो साथीहरू है। ल म चाहिँ आइसकेँ है त। ल पड्काउने पैसा है त। ल ल फाँडी हान्ने अरे ल यार, अहिले त यो बाटो आफ्नै भएन यार,
अहिले पनि त्यही रोक्न पर्छ,
फेरि रोकिहाल्छन्।
चिट दिन पऱ्यो है।
अघि नै रोक्ने रे, उता नि दिएको।
रोकिहाल्छ नि आज। उयो
ए हामी उल्टो हिँड्ने यार,
कता जाने?
यताडै गएको हुन्थ्यो यार, फेरि तल नि छन् भयो, यता माथि नि रोक्लान् फेरि। डाइरेक्ट त त्यहाँबाट झऱ्यो नि भयो शिवालय चोकबाट। कि माथिको र यहाँको एउटा टोली हो।
90 मलाई देऊ, 100 दिन्छु म तिमीलाई।
ल भयो ल,
ए रहेछ
ए भगवान्। ल
पेमेन्ट भयो ल,
अहिले आउँदा लिन पाइन्न है फेरि।
अहिले चिन्नुपर्छ है।
रमाइलो यही त हो नि। 50 एक ठाउँ 50 दिएँ ल, यसरी यसरी 10 निस्केला भनेको त 50 निस्किरहेको, अब भित्र राख्ने कुरो भएन।
हुन्छ भन,
उसलाई त्यहाँ 50, त्यहाँ 10, यहाँ 10, यो गल्लीमा पनि छन् होला पक्कै, गल्ली छिर्न भएन।
यो रे यो
हो कि नै ल भन, भर्खरै माथि दिएर आएको, भर्खरै माथि दिएर आएको ल,
छ 100को चेन्ज गर, चेन्ज छ? 100को चेन्ज छ? छैन? त्यसो भए अहिले आउँदा दिन्छौँ है।
भर्खर यहीँ हो हामी हिँड्न जान लागेको, बस पार्क जान लागेको, टिकट काटेर आउँछौँ र अनि चेन्ज दिन्छौँ।
म यही हो कि चेन्ज छैन कि मसँग, हेर न, अहिले फर्किँदा खुल्ला गरेर दिन्छु हस्।
ए नम्बर प्लेट हेर ल, 2262 ल, 20 62 22 ल,
अहिले ए ढिलो हुन्छ क्या त्यति आउँछौँ नि, स्योर आउँछ, नचला खान्छ।
आइहाल्छौँ क्या हामी, यही बाटो हो क्या हामी। ल नम्बर प्लेट हेर ल,
यो हेर, हामी यही बाटो टिकट काट्न जान लाग्यो कि
टिकट यहाँ टुरिस्ट बस जान लागेको हो क्या यहीँ। ल अहिले आएर दिन्छौँ है।
बेलुका चेन्ज स्योर ल,
ल 10 रुपियाँ बच्यो।
बाटै हिँड्न नहुने बनाइसक्यो।
गल्ली गल्लीमा छ। अनि हामी चाहिँ यता टिकट काट्न, हामी चाहिँ फाइनल डिसिजन भनेको गाडीमा जाने कुरो भयो। टिकट काटौँ, टिकट काटेर राखौँ, अनि त्यसपछि लास्ट टाइम काठमाडौँ जाँदा नि हामीले यहीँबाट टिकट काटेर गएको, लाइक मक्खन बस थियो है, बवाल थियो। सो आज त्यही टुर एन्ड ट्राभलबाटै काटी हो जुन यहाँ छ है।
यही हो बस पार्क।
बस पार्क यही हो, हामी जानुपर्छ उता। तर सिट कुन कुन छ थाहा छैन, हेरौँ अब वहीँ गएर के हुन्छ कसो हुन्छ है त। अल राइट, हाम्रो टिकटको काम पनि भयो। बेलुका नाइट 8 बजेको गाडी है त। अब हेरौँ कस्तो हुन्छ कस्तो के हुन्छ। लास्ट टाइम पनि गएको, गाडी is Assam. के के एक्सपिरियन्स हुन्छ भन्दै जाउँला तपाईँहरूलाई के छ र होइन। अनि काठमाडौँ किन जान लागेको त्यहाँ पनि भन्नेवाला छु अघिल्लो क्लिपमा है त। ल यहाँ भाइहरू फेरि अहिलेकै बाटो आएको, म फेरि पैसा लिन खोज्छन् हेरौँ है। के गर्छन्, चिन्छन् कि चिन्दैनन्, चिन्छन् होला पक्कै।
हाइवेमै रोकिदियो भने त यिनीहरूले।
हाइवेमै यहीँ मतलबै होइन। ल हेरौँ,
जाम जाम बिजी भएको बेला भाग्ने हो।
लत्त तानिदियो भने गाह्रो हो क्या फेरि। ल रोकेनन्, यी के दुई ठाउँ यहाँ त। ल यिनीहरू बाठा भए, यिनीहरू एउटै टोली हुन् भाइहरू, ग्रुप बाँडियो के पैसा धेरै हुन्छ भनेर।
जाम जाम हामी।
Later that same evening.
Time भएको छ 4 बजेर 6 मिनट। पोखरामा आएछ ठुलो पानी। अनि म चाहिँ यता भुलिरहेको थिएँ because मेरो यहाँ डेन्टिस्टसँग अपोइन्टमेन्ट थियो, हल्का दाँत देखाउँ भनेर है। मेरो त्यो पनि कामसाम सकेँ र मम्मीहरूलाई पनि मैले गाडी चढाइदिइसकेँ। म अब जान्छु आफ्नो गन्तव्यतर्फ। टाइम भएको छ 4:06, गाडी पनि हिँड्ने बेला भइसक्यो। अब हाम्रो टाइम भनेको अब 4 घन्टा छ काठमाडौँ निस्किनको लागि। त्योभन्दा पहिला म एक ठाउँमा जान्छु भनेर म निस्किन खोजे हो। अब हेरौँ के हुन्छ है त। अनि अफकोर्स होइन त, अब आज शिवरात्रिको दिनमा अलिअलि पानी त आउनै पर्यो है त। शिवको भनौँ न जुन गङ्गादेवी बगिराख्नु भएको छ, उहाँबाट हुन्छ नि त धुनी लगाएको टाइममा पानी आउनुपर्छ अरे कि। अब धुनी लाउने टाइम पनि त भयो नि त होइन, त्यही भएर है एकदम शुभ आजको दिन एकदमै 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 शुभ भन्दा नि एकदमै शुभ रहेछ है। For me I don't know कतिजनालाई शुभ भयो कतिजनालाई अशुभ भयो, no idea, but for me एकदम ब्लेस दिन रहेछ मेरो लागि। मेरो धेरै कामहरू फुक्यो, धेरै कामहरू भयो है। लाइक I'm so happy भन्दा नि हुन्छ होइन, द्याट्स फरक चाहिँ पर्दैन। अनि म चाहिँ यता बिरौटा निस्किसकेँ, बिच निस्किन लागिसकेँ, मुस्ताङ चोक भयो है। अब म एकदम बिचमा भएँ कि अब म माथि शिव अब भनौँ न शिव दर्शन गर्न जाउँ कि यताबाट अब उता घरतिर जाउँ भन्ने सोच भयो कि, घरतिर भन्नाले यहीँ पोखरा यता दिदीकोमा जाउँ भन्ने सोच भयो कि। अब I don't know, म बिचमा भएँ है। अलिअलि पानी पनि आइरहेको छ कि फेरि। अनि म चाहिँ अहिले चाहिँ घर जान्छु, अनि अहिले धुनी लगाएको टाइममा एकछिन म एक राउन्ड लाएर आउँछु, अनि त्यसपछि जानु पऱ्यो, जाउँ ल भन्ने मेरो सोच भयो। अब आज शिवजीको भनौँ महाशिवरात्रि, शिवजीलाई नदेखाएर त भएन, नदेखेर त भएन, दर्शन नगरेर त भएन अफकोर्स होइन। So I don't know, I'm confuse, really I'm confuse. ल जस्तै बाधा आए पनि जसरी भए पनि आइयो है त शिवको दर्शन गर्नको लागि। पानीमा पुरै भिजिरहेको छु म त, रेनकोट नि थिएन, पुरै च्याप्पै भइरहेको छ। एज you can C एकदम भिडभाड भक्तजनहरूको। I think बिहानैबाट हो यो भिड चाहिँ, not only. ल ल है त, पानी हो भने तपाईँहरूलाई दर्शन गराउनु लिएर आएँ। एक लाइक एक कमेन्ट र if you are new in channel do subscribe चाहिँ हान्नु पऱ्यो है त। खोइ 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 हेर्दा जान्दै एउटा हो रुचि भनेर बसेर भयो होइन, रुचि भनेर बस्नु हुन्न, जानुपर्छ। झन् बस्यो भने झन् रुचिन्छ, टाइम वेस्ट हुन्छ। राइट, जय शम्भु, जय शम्भु। वाउ, म त पुरै भिजिरहेको छु क्या। जय शम्भु, जय शम्भु। वाह, ल म त चप्पलै लाएर आएँ, केही हुन्न होला नि, सबैले भिडियो बनाइरहेको छन्।
जय शङ्कर।
ल जय शम्भु, रक्षा गर्नुहोस् सबैजनाको।
ल मैले मेरो बाधा पुरा गरेँ, माइन्डबाट मनबाट सोचेको ठाउँ म आएँ, मैले पनि दर्शन गरेर तपाईँहरूलाई पनि दर्शन गराएँ है त। अहिले शिवलिङ्गको दर्शन गर्दै जाउँ नि त। जय शम्भु। के के चढाउनु पर्ने सबै खाइसकियो है, के चढाउनु छ र जस दर्शनको लागि मात्रै। जय शम्भु, जय शम्भु, हर हर महादेव, हर हर महादेव, जय शम्भु, जय शम्भु। ओइ चिपिराखेको डमरू, as you can see the big डमरू। ल आज सास फुल्यो, बोल्न नि भएन। पानी आउँदा पनि भिजी भिजी भए पनि म दर्शन गर्न म आएँ है। मेरो माइन्डबाट सम्झेको, मनबाट सम्झेको मैले पुरा गरेँ। एकचोटि परिक्रमा गरौँ, जसरी गणेश भगवान्ले परिक्रमा गरिराख्नुहुन्छ शिवजी माता पार्वतीको, त्यस्तै जस्तो आधा अधुरो छोड्नुहुन्न, एकचोटि परिक्रमा पुरा गरौँ है त। यहाँ आएपछि अलिकति भने पानी रोकियो क्या, फेरि तल पानी आइरहेको छ। जय शम्भु।
सबना दा रखवाला ओ शिवजी डमरुआ वाला जी, डमरुआ वाला, ऊपर कैलाश रहंदा भोलेनाथ जी। धर्मियां जो तारदा शिवजी, पापियां जो मारदा जी, पापियां जो मारदा, बड़ा ही दयाल मेरा भोले अमली।
अनि पानी आइ सँगसँगै एकदम चिसो बढे जस्तो भइरहेको, एकदम चिसो भइरहेको छ। As you can see the हावा है, डेन्जर हावा पनि लागेको छ। अति चाहिँ हातले कामै गरेको छैन, पुरै लुला चाहिँ नै भइरहेको छ कि। चिसो भयो नि त, चिसो भयो त्यही माथि अनि हावा लगाइदियो क्या झन्, अनि कहाँ खट्न सकिन्छ भनेर कि। As you can see the Pokhara city पुरै धुन्दा धुन्दा भएको छ है। ल मेरो चाहिँ मैले चाहिँ बाचा पुरा गरेँ, म यहाँ आउँछु, म पनि दर्शन गर्छु र तपाईँहरूलाई पनि दर्शन गराउँछु भन्ने सोचेको थिएँ, जुन म पुरा गरेँ। भिजेर भए पनि यत्तिको मेहनत गरेकोमा एक लाइक, एक कमेन्ट होइन, अनि if you are new in channel do subscribe, subscribe गरेर माया देखाइदिनु होला है त साथीहरू। त्यही हो, म यहाँ आएँ, दर्शन गरेँ, गराएँ, मेरो बोलेको वचन मैले पुरा गरेँ, पानीमै आएर भए पनि। Now I have to leave. अब हाम्रो 8 बजेको टिकट पनि छ, अब गएर तयारी गर्न छ, त्यही भएर हो। अलमोस्ट 5 बजिसक्यो है, गएर यताउता गरेर निस्किँदाखेरि ठिक्क हुन्छ। सो म यहाँबाट अब निस्किन्छु है। क्राउड एकदम धेरै छ, as you can see crowd एकदम धेरै छ।
सर से तेरे बहती गंगा, काम मेरा हो जाता चंगा, नाम तेरा जब लेता ता ता महादेवा। शंभो।
एकदम। अनि यो क्राउड not for now है, बिहानबाट कति होला क्राउड भन्ने त सीमै छैन लिटरली। मलाई चाहिँ जाडो जाडो भयो, चिया खानु मन लागिरहेको छ, चिया खान पस्छु है म। अह बल्ल राहत मिल्यो नि तातो तातो चियाले। ल मौसम पुरै च्यालेन्ज भइरहेको त, बसेर खाने दिन पऱ्यो यार। सो राइट now 4 time भएको छ 4:50 है त। सो हामी चाहिँ बाई भन्ने कुरो हुन्छ, अब यहाँबाट हामी छुट्छौँ, निस्किन्छौँ अगाडिको लागि। अब यहीँ अड्किएर बस्नु पनि भएन, यहाँ त टायर चाहिँ स्लिप हुने सक्ने चान्सेस हुन्छ। सो म चाहिँ निस्केँ। जय शम्भु, हर हर महादेव।
सबैको कृपा गर्नुहोला, सबैले आँटे ताकेको पुगोस् र तपाईँ नै हो सबैको पालनहार। जय शम्भु, जय शम्भु, हर हर महादेव। त्यहाँ चिया खाएको, चियाको 50 अरे डबल पो भएछ त यार। यस्तो डबल पनि हुने रहेछ यार चिया यार, चिया डबल के साथीहरू, चिया डबल। त्यो पनि नर्मल ठाउँमा शिवरात्रिको बेला भएर मात्रै हो क्या होइन। मैले पनि सोध्दै सोधिनँ किन डबल भएको भनेर। 25-30मा पाएँ नि, डाइरेक्ट 50 रे क्या आज। अनि नो बार्गेनिङ होइन, किन बोल्ने, किन बहस गरेर टाइम वेस्ट गर्ने भनेर मैले दिएँ, म चलिदिएँ है त। सो राइट now 4:51 भइसक्यो, म चाहिँ यहाँबाट निस्किन्छु। अब त्यही मैले भनिसकेँ, अब आज हामी काठमाडौँ जाँदैछौँ, काठमाडौँको लागि निस्किन्छौँ, के गर्न हो कसो गर्न हो, मेबी टुमोरो भिडियो कहीँ घुमेको र त्यो काम पनि गरेको यताउता पनि आउँछ होला। So stay tune for next video also. So अहिले भिडियो चाहिँ सिद्धिएको छैन है। अनि घरको छेउमा शिव मन्दिर पनि छ र त्यहाँ चाहिँ धुनी सुनी लाउने प्रोग्राम पनि हुन्छ होइन। हेलो, म आउँदैछु, यहाँ आएको थिएँ म यसो शिवको दर्शन गरौँ भनेर। भिज्दै भिज्दै यहाँ आधी बाटो आएको, भिजियो अनि फेरि आएँ म त। यहाँ माथि शिवको मन्दिरमा के यसो शालिगमा म झरिसकेँ म त। ल आएँ म, आउँदैछु आउँदैछु ल। 5 बजी आउँछु म, 5-7 मिनट होला। के यहाँ चाइनिज उसमा आइसकेँ के। ल ल आइहालेँ आइहालेँ म ल। अनि त्यही हो साथीहरू, आइयो रमाइलो भयो सबै भक्तजन। त्यति त भिड त होइन, तर भिड चाहिँ छ अझै पनि जाने। अब धुनी सुनि नि हुन्छ, यताउता नि हुन्छ होला है। I don't know त्यहाँ धुनी हुन्छ कि नै, मेबी जहाँसम्म लाग्छ भजन कीर्तन र त्यसपछि बाजागाजा पनि रहेछ है। बिहानबाट धम धुमधाम रमाइलो भव्य, आज त महाशिवरात्रि अनि भव्य रमाइलो त हुने नै भयो नि होइन। अब हामी जस्तो भन्दा नि कठोर हुन्छ नि, म कठोर के एकदम शिवको भक्तहरू होइन। हामी फर देखावटीको लागि होला, देखावटीको लागि, बट सम हुन्छ नि एकदम कठोर के, यही दिन कुरेर बस्ने, तपस्या गर्ने, शिवजीलाई शिवजीको सेवामै समर्पित गर्नेहरूलाई चाहिँ एकदम ठुलो चाड, महान चाड जस्तै भनौँ न, एकदम भक्तजनलाई चाहिँ ठुलो चासै हो। सो त्यही हो, कति बोलेको भन्नु होला है, के गर्ने यार, कहिलेकाहीँ निस्किन्छ, कहिले फेरि बोलिन निस्किन्न, यस्तै हो। 50-50 के, 50-50, बोल्ने पनि 50, नबोल्ने पनि 50-50। भुइँसारी अरे ल, एज you can C पुरानो एयरपोर्ट यतावाला, नयाँ एयरपोर्ट उतावाला है त। अनि आज भोलि गएर काठमाडौँको भिडियो पनि हेर्न मिल्छ अफकोर्स। अनि कुनमा क्यारेर जाँदैछौ, कुनमा जाँदैछौ। अनि लास्ट टाइम काठमाडौँ गएको त जुन गाडी थियो एकदम बबाल थियो कि, लिटरली एकदम भल्भो टाइपको यार। मैले त इभेन के भन्छ अरे, गियर चेन्जिङ साफ्ट उस हुन्छ नि त, क्लच रेस्कुलेटर अलिकति धक्का हान्ने हुन्छ नि, त्यो कै फिल नगरेको के, केमा बसेर गइयो थाहा थिएन कि। अनि त्यही गाडीको टिकट काटेको, आज के छ कसो हो त्यो गाडीलाई पनि देखाउँला है। अनि भेरी सुन त्योभन्दा बबाल गाडीमा कहीँ जाँदैछु। सो स्टे ट्युन है त साथीहरू। अरू त के भन्नु छ र है, आजको भिडियो यस्तै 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 भइरहेको छ। अरूभन्दा नि मेरो लागि आजको दिन चाहिँ one of the best, I never forget in my life भएको छ कि, I never forget in my life भएको छ लिटरली साथीहरू। त्यो कुरा म तपाईँहरूलाई सेयर गर्ने नै वाला छु, गर्छु नै अवश्य। तपाईँ त हो नि मेरो सबै थोक होइन साथीहरू। ल है त, अगाडि गएर भेटौँला। उहाँ चाहिँ अहिले चिया बनाएर राख्नुभयो होला, यस्तो जाडोमा गएर फेरि चिया खानुपर्छ। यहाँ त खाइसक्यो, फेरि गएर खानुपर्छ।
कैलाशैमा शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ, बम भोले बम भोले बम बम भोले, शिवजीको नाममा झीको पोका खोले, कैलाश निवासी हे शिव शम्भो, गाँजा र धतुरो अलिकति
शिवजीको बस्ती छ, प्रभुजीलाई मस्ती छ, बम भोले, शिवजीको नाममा झिको पोका खोले। अझ खोले छैन है फेरि। डम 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 डमरू हो। जय शम्भो। अनि हिजो चाहिँ मलाई घुम्न जाने भनेर दाइले भन्नुभएको थियो स्याटरडे चाहिँ है। अनि I don't know म जान्छु त भनेको थिएँ, के के भयो भयो क्या साथीहरू है। कहाँ हो कुन ठाउँ भन्नुभएको थियो दाइले, समुदायले आऊ जाने भयो भन्नुभएको थियो। म कन्ट्याक्टमा नि म आउँछु है दाइ भनेर त आएको पनि। तर मलाई चाहिँ कसैलाई भन्यो भने त्यो बात पुरा गर्न मन लाग्छ। तर हिजो चाहिँ अस्ति चाहिँ के भयो भयो मलाई पनि थाहा छैन क्या, घरको प्रब्लमले गर्दा। त्यस्तै हो साथीहरू होइन, कतिपय कुरा सक्सेस हुन्छ, कतिपय कुरा सक्सेस हुन्न है। This is the life of journey होइन, सबै कुरा हुन्छ नै भन्नु छैन। र।
र सबै कुरा हुन्न नै भन्नु छैन। सो जे हुन्छ राम्रोको लागि हुन्छ, जसलाई थाहा छ त्यसलाई थाहा छ है त। ल धुनी चाहिँ सुरु भयो, तर अलिक कमै बलो क्या आएको, अलिकति कम भयो, चिसो भयो because पानी आइरहेको थियो। ल शिवजीको अब धुनी सुरु भयो है। ल त्यहाँ छ रमाइलो, अब म चाहिँ निस्केको है त, गयो ल। सो टाइम भएको छ 7:45 है त। सो अलराइट, म चाहिँ निस्केको घरबाट। अब एकछिन धुनी सुनी हेरियो, रमाइलो हेरियो। अब हाम्रो बसको टाइम भयो। बस कति बेला भन्नुहुन्छ भने 8 बजेर 10 मिनटमा। सो हामी 8 बजीसम्म त्यहाँ पुग्न पर्ने छ, त्यही भएर निस्केको है। ल हाम्रो गाडी चाहिँ यही हो है त, गाडी यही हो। अब हामी चाहिँ यहाँबाट निस्किएको, गाडी आयो अलमोस्ट 8:30, 8:20को टाइममा आएको छ। अब हामी यहाँ निस्किने कुरो भइसक्यो। त्यही हो आजको लागि, अब यति नै भनौँ। भिडियो के कस्तो लाग्यो I don't know, त्यति अब एकदम फन टाइपको त होइन, जस्ट लाइक भिजिट गरेको एरिया मात्रै देखाएको है। Hope you enjoy this video. आजको लागि यति नै भन्न चाहन्छु। Thank you so much for watching. अब यहाँबाट काठमाडौँ गएको सबै काम गरेको सबै कुराहरू अर्को भिडियोमा देख्न नै मिल्छ। सो आजलाई यति भन्दै thank you so much and peace out. Subscribe गर्नु नभुल्नु होला है त। हाम्रो गइसक्यो होला नि। ल गाडी यही हो है। A7। ल गाडी चाहिँ यही, स्पेस पनि राम्रो छ, एकदम कम्फर्टेबल।